हेलो साथीहरू, गुड मर्निङ। सम्पूर्ण दर्शकगणहरूलाई मेरो हाकु सरकार युट्युब च्यानलमा स्वागत छ। यति बेला भने म चाहिँ बागलुङको गलकोट वडा नम्बर 11 ह्याप्पी यङ हट क्लब मनेवा पाटामा रहेको छ है त साथीहरू। हामी छौँ, भलिबलको लाइभ आइरहेको छ। अब केही समयमा मनेवा पाटाको भ्लग आउनेवाला छ, कृपया हेर्नु होला कस्तो हुने। अहिले भने म चाहिँ दरम खोला हाइड्रो पावर यहीँ गलकोट वडा नम्बर 11 मा रहेको छ। दरम खोला हाइड्रो पावरमा हामी जाँदैछौँ। कस्तो हुँदो रहेछ हाइड्रो पावर त्यसमा चाहिँ देखाउनेवाला छौँ। कति ठुलो छ तलनिर होइन। हाइड्रो पावरलाई चाहिँ दरम खोला चिप्रिकै सुकेको छ दरम खोलाले गर्दा। हेरौँ कस्तो हुनेछ है त। अब अनि हामी बाटै बाटो हिँड्दैछौँ। दरम खोला यहीँ भलिबल ग्राउन्डदेखि मुनतिर रहेको छ। यो हाइड्रो पावर गलकोट 11 मनेवा पाटा स्थितको ठाउँमा नै रहेको छ है, नजिकै रहेको छ। ल है साथीहरू, म चाहिँ दरम खोलाको हाइड्रो पावर नजिकै आएको छु। ल हेर्नुहोस् त कति ठुलो झिलिमिली करेन्टै करेन्ट नजिकै रहेको छ। ल हेर्नुहोस् त, म चाहिँ हेर्नु त यो ढ्वाङ कति ठुलो बाबा नि। काम चाहिँ अझै लागेको छैन दरम खोला हाइड्रो पावर। हेर्नुहोस् त, अब हामी तल गएर हेर्नेछौँ कस्तो छ के कस्तो छ। हेर्नु त दर्शक महानुभावहरू, करेन्टै करेन्ट बिजुलीको खानी दरम खोला हाइड्रो इनर्जी लिमिटेड। ल हेर्नुहोस् त साथीहरू, हामी चाहिँ दरम खोला हाइड्रो इनर्जीको गेटनिर आइसक्यौँ। माथिबाट हेर्दा त यत्रिको थियो, यहाँबाट हेर्दा त हेर्नु त पहाड जत्रो रहेछ हो नि। ल है त, अब हामी अगाडि जान्छौँ, के कस्तो छ बुझ्नेवाला छौँ होइन। एकदम ठुलो वाइड एरियाहरू रहेको छ, अब वहीँ गएर थाहा हुनेछ होइन। यसो हेर्छौँ, भित्र भिजिट गर्छौँ है। मान्छे भेटिने भने एक दुईवटा सोध्ने प्रयास गर्छौँ। ओहो नि बर आवाज आइरहेछ यहाँ बिजुली बत्ती बलेको। ल है त साथीहरू, दरम खोला हाइड्रो पावरको त्यसलाई के भन्छ दाइ तिनी सामानलाई?
नमस्ते, मेरो नाम चाहिँ मनोज धामी। मेरो घर चाहिँ उता सुदूरपश्चिम बझाङ हो। म चाहिँ हाम्रो अहिले यता बागलुङ दरम खोला हाइड्रो पावर इन्डस्ट्रीमा चाहिँ काम गर्छु, मेसिन अपरेटरमा। अनि हाम्रो यो दरम खोला हाइड्रो पावर इन्डस्ट्री चाहिँ खासमा चाहिँ 9.6 मेगावाटको हो। अनि अहिले चाहिँ हाम्रो यता मेसिन चलिरहेको छ। अनि यता
ठिक छ।
अनि यो चाहिँ हाम्रो माथि अहिले 3492 किलोवाटमा चलिरहेको छ मेसिन चाहिँ होइन।
मेगावाट। हजुर।
यो चाहिँ 3.47 मेगावाट भयो। यो चाहिँ किलोवाटमा गन्ती गर्नुपर्ने हुन्छ। अनि यो भनेको हाम्रो चाहिँ माथि हरिचौर सब स्टेसन गरेर यहाँबाट चाहिँ हाम्रो हरिचौरमा जाने भयो होइन। अनि यो भनेको हाम्रो 3.1 अथवा यो एक नम्बरको जेनेरेटर भयो होइन।
हजुर।
अहिले चाहिँ हाम्रो यहीँ पनि हेर्न सक्छौँ हामी, यता पनि देख्न। अहिले एउटाले चाहिँ कति उत्पादन गरिरहेको छ भन्ने कुरा चाहिँ यहाँ देखाउन सक्छ। यसले देखाउँछ होइन।
3.3 हजार हो यो?
3497 किलोवाट अथवा 1 मेगावाट जति होइन।
मेगावाट। हजुर।
त्यही हो। अनि यो चाहिँ हाम्रो यसलाई भन्छ टिएचइबी प्यानल।
के चाहिँ?
अनि यो हामीले यहाँबाट तपाईँको यता मेसिन चलाउने बन्द गर्ने काम यहाँबाट हुन्छ।
हजुर।
यहाँ देख्न सक्नुहुन्छ, स्टार्ट छ, यो स्टोभ छ, मेसिन चलाउने बन्द गर्ने काम चाहिँ यहाँबाट हो हाम्रो। त्यही हो।
ल ठिक छ, ल धेरै धेरै धन्यवाद छ। हामीलाई चाहिँ अब थाहा नभएको बारेमा चाहिँ हामीलाई बताउनु भएको छ है, हाम्रो यहाँको अपरेटर हुनुहुन्छ उहाँ। ल विशेष विशेष धन्यवाद। हामी चाहिँ यहाँ आएको बेलामा मौकाको सदुपयोग गरेको है, हाइड्रो पावर चाहिँ देखाएको थियौँ, फर्स्ट टाइममा मैले पनि देखेको है त साथीहरू। उहाँले बताइसक्नु भएको छ, किनकि यहाँ आवाज ठुलो छ, मैले माइक्रोफोन पनि वायरलेस माइक लिएको छैन, उहीँ छोडेर आएको छु। त्यस कारणले जे जस्तो छ त्यसलाई निहालेर ध्यानपूर्वक सुनिदिनु होला है। ल है त, गुड मर्निङ साथीहरू। यति बेला चाहिँ ओहो नि बरै डर लाग्दो नि डर लाग्दो खर्पन साउन्ड सिस्टम है त। भाइ चाहिँ ठ्याक्कै ऊ बिप्सन साईको भाइ आयो है, ठ्याक्कै दाइ जस्तो कालो चिल्लो छ है। शिशिर सर के छ हाल खबर? हेर्नु न हाम्रो यो शिशिर सरको आमामा यो कपाल हेर्नु न, भेडाको भन्दा कम छैन, हेर्नु न। ओइ है।
हेर्नु त, 80 करोडकै होला त?
80 करोडको यो।
हो?
फेरि चान्चुने यहाँ बन्दैन नि फेरि यो, फेरि समस्या त्यो हो फेरि।
ल ठिक छ। ल हेर्नुहोस् है, यो त्रिभुवन माध्यमिक विद्यालयमा सिकेको कुङफु हो भाइको, अहिले देखिसक्नुभयो है। ल है त साथीहरू, अब भने हामी ग्राउन्डमा जान्छौँ। महिलाको सेमिफाइनल खेल सुरु हुँदैछ होइन, आयोजक भर्सेस यहाँ जलजलाको प्रतिस्पर्धात्मक खेल हुँदैछ। हामी त्यहीँ गएर भेट हुनेवाला छौँ है त।
ल है साथीहरू, हाकु सरकारबाट हाम्रो यो दल्ले भाइ है, यो चाहिँ हाम्रो।
भर्सेस जनसङ्घर्ष युवा क्लब।
ल हेर्नुहोस्, हेर्नुहोस्, कस्तो थाप दिन्छ यो भाइले मा।
खेल हुने हुँदा
ल ए दाइ बाँधिरहेको फेरि। ल हेर, हाम्रो हाकु सरकार रमाएका छन् है। यस्तो खुसी भाइ देखेर। ल ओहो नि बरै। हेर त, हेर त, हाकुले थिएन के, थापेको देखेन यसले। अलि पछि जान्छ। ए, थापेको जा, अलि अघि जा थोते। ल, हामी यो दल्ले भाइ, यो हाम्रो हाकु दाइ है साथीहरू, चिन्नुहुन्छ तपाईँहरूले हाम्रो हाकु दाइलाई। ओहो नि बरै दाइ बाँडेका छन् है। ओहो नि मजाले थाप दिन्छन् है यो भाइ चाहिँ। हाम्रो हाकु दाइले पुतली किक हानेका थिए। पुतली सर, है हाम्रो हाकु सर है, यहाँ तै बल हान्नै पाउनु भएन नि। हाम्रो जोन्सीका साई है, नेट कताउनु नसकेका छन् है साथीहरू। ओहो नि बरै नेट कटेन। नेटै न।
आयोजक एको ट्रेनिङ हुँदैछ साथीहरू।
ल साथीहरू।
आयोजक एका लिप्तर सेकेन्ड सतर है, यो 16 नम्बरै राम्रो स्पाइक हान्छिन् ठिक ठिकै।
यो एक्लो घरमा म एक्लैको जिन्दगी यसै गरी नै जाने भयो त। गाउँ पनि सुनसान भइसक्यो। बढ्दो बढ्दो युवाहरू वैदेशिक रोजगारका खोजीले गर्दा गाउँ नै लुटिसक्यो। दसैँ तिहारमा पनि आएनन् त। उता विदेश गएका दाजुभाइहरू पनि त भन्छन् होला नि। कहाँ होला त नेपालमा रोजगारको अवसर? कहाँ पाइएला सजिलै रोजगार? कहाँ होला त मेरो ठेगाना? कहाँ होला त मेरो घर परिवार? कस्तो होला है त यो नेपाली समाजको संस्कृति? कमाउन र रमाउन ठाडी मुलुकमा गए तापनि जानुपर्ने, बरु यतै गाउँ बेसी बसे पनि हुने। आखिर वैदेशिक रोजगार नै त भयो नेपालीहरूको संस्कार। मेरो सोल्टीज्यू पनि अहिले त कहाँ पो हुनुहुन्छ होला। सम्झनाले खालि मन छटपटाउँछ मलाई। धत्, म पनि के के सोचिरहे। बरु घाँस काट्न जानु पर्यो, दाइ भोक्कै आउलान्। आज त सुन्टिनाहरू गइसकेछन् के हो, मलाई नबोलाई।
हेलो, धेरै धेरै धन्यवाद। यस ह्याप्पी यङ हार्ट क्लबको आज चौथो दिनको कार्यक्रम अन्तर्गत खुल्ला रेकर्ड डान्स तथा हाम्रो यस ह्याप्पी यङ हार्ट क्लबको 17औँ वार्षिक उत्सवमा आयोजित यो कार्यक्रम अवधिभर प्रत्यक्ष प्रसारण गरेर सहयोग गर्नुहुने हाकु सरकार युट्युब च्यानलका सञ्चालक सन्तोष विशीज्यूलाई पनि अगाडि आई यो सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। हाकु सरकार युट्युब च्यानलका सञ्चालक सन्तोष विशी।
त्यही त कसले
त्यसैगरी प्रत्यक्ष यस कार्यक्रम अवधिभर।